हाम्रो नियमित कुराकानीमा हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आज हामी धेरै लामो समयपछि तपाईसँग कुराकानी गर्दैछौँ देश धर्मकै विषयमा। यो पछिल्लो समय हिन्दूहरू एकजुट हुनुपर्छ, हिन्दू राष्ट्रको लागि हिन्दूहरू विभाजन हुँदाखेरि हामी कमजोर भयौँ, हिन्दुत्वको आन्दोलन कमजोर भयो, हिन्दू राष्ट्र स्थापना गर्न गाह्रो भयो भन्ने कुराहरू छ। यो किन हो? हाम्रो यो हिन्दू आन्दोलन कहाँ पुग्यो, के कारणले यस्तो अल्झिरहेछ?
समस्या के भने जब 2063 सालमा नेपाल धर्मनिरपेक्ष भयो र विभिन्न किसिमका धार्मिक सङ्गठनहरू खोलिए, विश्व हिन्दू महासङ्घै अहिले चारवटा छ। तपाईँलाई मलाई कुन धर्म कुन चाहिँ नै महासङ्घमा एफिलिएटेड हुने भन्ने कुराको निक्रोल गर्न हामी सक्दैनौँ, किन सबैले बोलाउँछन्। कता जाने, कुन सङ्गठनमा हामी चाहिँ नि जोडिने र धार्मिकताको लागि काम गर्ने भन्ने कुरा सबैलाई कन्फ्युज बनाइयो।
हाम्रो अभिभावक सङ्गठन थाहा भएन।
हाम्रो अभिभावक सङ्गठनै छैन। अभिभावक यदि सङ्गठन हो भने हिन्दू युवा संयोजन नेपाल मात्रै हो है। यदि अभिभावक सङ्गठन छ नेपालमा भने हाम्रै सङ्गठन मात्रै हो, अरू सङ्गठनलाई म धार्मिक सङ्गठन भन्दिनँ। किन भन्दाखेरि सबैले घर बनाउने, गाडी किन्ने, पदमा आसीन भएको जस्तो देखिने, पदको लोभी देखिए, तर उनीहरूले धार्मिकताको लागि र हिन्दूहरूको रक्षार्थ कुनै पनि सङ्गठनहरूले काम गर्न सकेनन् र कुनै पनि सङ्गठनले हिन्दूहरूलाई दमन हुँदाखेरि विज्ञप्ति निकाल्न सक्दैन। त्यसैले हिन्दूहरू एकदमै अनाडी हुँदै गएका छन् र धार्मिक सङ्गठनहरूले चलखेल मात्रै गरे, धार्मिकताको नाममा पदमा बस्ने र अधार्मिक क्रियाकलापहरू मात्रै गरिरहेका छन्।
होइन, जस्तो अब 63 सालदेखिको कुरो गर्नुभयो, आज 81 साल छ, त्यो सङ्गठनमा त्यही व्यक्तिहरू नै पदमा छन्,
63 सालदेखि आजसम्म होइन, अझ 10 वर्षपछिसम्म त्यही जो अध्यक्ष पहिला थियो त्यही नै अध्यक्ष भइराख्ने यस्तो पद्धति छ।
तर हाम्रो सङ्गठन त छैन नि त, अरूको त गाउँ गाउँमा सङ्गठन छ।
हो, समस्या यही हो। अरू धर्मको जस्तै क्रिस्चियनको जानुहोस्, मुस्लिमको जानुहोस्, गाउँ, जिल्ला, टोल, उनीहरूको सङ्घ सङ्गठन सबै वार्डसम्म छ। हिन्दू कमजोर हुनुको अर्को मुख्य कारण, दोस्रो कारण भनेको हिन्दूहरू सङ्गठित छैनन्, वार्डसम्म हिन्दूहरू सङ्गठित छैनन्। किन छैनन् भन्दाखेरि यिनीहरू काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई, यो अर्थात् यो व्यवस्थाका सबै पार्टीलाई भोट हाल्छन्। इभन यसमा चाहिँ राप्रपा चाहिँ धार्मिक पार्टी भनेर तपाईँले भन्नुहोला, म मान्दिनँ। राप्रपाले आजको दिनसम्म धार्मिकताको लागि एउटा माखो पनि मारेको छैन। हामीहरूले बोलेको, हामीहरूले रक्षा गरेको, हामीहरूले जोगाएर राखेको हिन्दुत्वको भोट पाएर अधार्मिक क्रियाकलापको लागि यही सरकारका पार्टीहरूलाई सघाउन बाहेक राप्रपाले पनि केही गरेको छैन। यो कुरा चाहिँ खुलस्त होस्।
भनेपछि हिन्दूहरूको भोट चाहिँ दलहरूमा विभाजित भयो।
हिन्दूहरूको भोट हिन्दू नै छैनन् जस्तो भएर दलका पार्टीहरूकोमा अर्थात् चाहिँ बेधर्मी पार्टीहरूमा हिन्दूको भोट खेर गयो। मैले झुक्केर भोट हालेँ, तपाईँले झुक्केर भोट हाल्नुभयो, तर हामीले नजानेर हाल्यौँ। किन? यिनीहरू अधार्मिक हो भन्ने जान्दा जान्दै पनि हामीले नजानेर यिनीहरूलाई भोट हाल्यौँ।
अब अरूको सङ्गठन छ, अरू पनि पार्टीमा त लागेका छन्, जस्तो इसाई मुस्लिमहरू पनि, तर उनीहरूको आफ्नो स्वार्थको लागि लागेका छन्। तर हिन्दूहरू चाहिँ निस्वार्थ रूपमा पार्टीहरूमा लागेका छन्, आफ्नो धर्म संस्कृति रक्षा गर्छै गर्दैन त्यो दलले भन्ने पनि थाहा छैन। यो किन यस्तो हिन्दूहरूमा यो के कारणले यस्तो कमजोर चेतना भयो?
अहिले पछिल्लो मैले भन्ने सधैँ भन्ने गरेको पछिल्लो शिक्षा प्रणाली र हाम्रो यो दलीय व्यवस्था र यो अहिले पछिल्लो पिरियडमा भनेको नेपाली पाराको राज्य व्यवस्था, यो गोर्खाली पाराको राज्य व्यवस्था होइन, नेपाली पाराको राज्य व्यवस्था, भद्रागोल राज्य व्यवस्थाको कारणले र हाम्रा यी धार्मिक सङ्गठनका गुरु हौँ भन्नेहरू अज्ञानी, अनपढ र शास्त्र सम्बन्धी ज्ञान नभएका, शास्त्र सम्बन्धी ज्ञान भए पनि संसारको ज्ञान नभएका, समयको ज्ञान नभएका यस्ता ढुङ्गीहरूले हाम्रो हिन्दू धर्म सखा पार्दैछन्। समस्या यही।
अनि अब हामीले हेर्दा नि कस्तो देखिन्छ भने धर्मगुरुहरूमा अलि अहमता देखिने, सबै हिन्दूहरूलाई समेटेर कसरी हिन्दुत्वको आन्दोलनमा जोड्ने भन्दा पनि मठाधीश हुने, पीठाधीश हुने, 1008 हुने, यस्तो यस्तो लोभमा लाग्दाखेरि हाम्रो आन्दोलन कमजोर भएको जस्तो देखिन्छ।
कर्मकाण्ड जानेर धर्मगुरु भएका छन्, शास्त्र जानेर धर्मगुरु भएको छैनन्। शास्त्रले के भन्छ, वेदले के भन्छ, उपनिषदले के भन्छ, पुराणहरूले के भन्छ, बलि प्रथा के हो, समाज के हो, समाज र बलि प्रथा कसरी सुरुवात भयो, यस्तो कुराको ज्ञान नभएका पाखण्डी गुरुहरूले धर्मको ठेक्का लिएर हिन्दू धर्मको पूर्ण रूपमा क्षति हुँदैछ। तर यो हाम्रो कारणले भएको छैन, सबै क्रिएटरको कारणले भएको छ। गोर्खालीहरू अझै पनि छन्, गोर्खालीहरू जन्मन्छन्। जुन गोर्खाली बहादुर गोर्खाली जन्मिएको दिनमा यो नेपाली पारा र यो व्यवस्था पूर्ण रूपमा खारेज हुन्छ। त्यस पछाडि देश हिजो पनि शक्तिशाली थियो, भोलि पनि शक्तिशाली हुन्छ। किन भन्दाखेरि यो देश हो, यो राष्ट्र हो।
भनेपछि हामीले भविष्यमा हिन्दू राष्ट्र स्थापित गर्न सक्छौँ।
अभियसली सक्छौँ। यो हाम्रो कारणले नारायणको प्रतिरूप राजा फेरि आउने हाम्रो कारणले नै होइन, हाम्रो कारणले गएको होइन, उनीको खेल हो यो। यो खेलमा होला केही समय राक्षसहरूको राज भयो यो देशमा, तर फेरि देवरूपी राजाको आगमन हुनसक्छ। हाम्रो कारणले आउँदैनन्, उनीको कारणले आउँछन्, हाम्रो कारणले गएका पनि होइनन्। किन भन्दाखेरि यी अहिलेका अवसरवादी पुँजीवादी, म त पुँजीवादी भन्छु, पुँजीवादी किन भनेको भन्दा पैसाको लागि धर्म बेच्नेहरू आफ्नै तल्लो घरको दाजुभाइ बिहान पञ्चायन पूजा गर्नेलाई छुँदैन, अनि म पण्डितको छोरो हुँ भनेर दैनिक गाईको मासु पाक्ने किचनमा गएर रेस्टुरेन्टमा स्टेक अर्डर गरेर खान्छ।
विदेश जान्छ।
विदेश गएको हुन्छ, विदेश जानु बाध्यता, समाजको बाध्यता, आम्दानीको बाध्यता त्यो आफ्नो ठाउँमा छ। तर अनि उही चाहिँ फेरि धर्मको ठेकेदार बनेर बेला बेला धार्मिक कुराहरू र आदर्शका कुराहरू लेखिरहेको हुन्छ, जहाँ कि ऊ बिहान पनि गाईको स्टेक पाक्ने ठाउँमा बसेर भात खाइरहेको हुन्छ, बेलुका पनि गाईको स्टेक पाक्ने ठाउँमा बसेर भात खाइरहेको हुन्छ। भने त्यहीँ बसेर आफै पिज्जा बर्गर यो ल्याउनु र ऊ ल्याउनु भनेर खाइरहेको हुन्छ, उही चाहिँ धार्मिकताको कुरा गर्छ। हो, यस्तै भएको छ नेपालको अहिलेको हिन्दू धर्मको कन्डिसन। किन भन्दाखेरि नेपालमा हिन्दू धर्मका विभिन्न धार्मिक सङ्गठनमा जोडिएका मानिसहरू पनि काम गर्छ पदको र आफ्नो इन्कम कताबाट आउँछ भन्ने लाग्नेपट्टि, अनि उही म हिन्दू धर्मको यो हो र ऊ हो भन्छ। गुरु भनेको के हो? गु भनेको अन्धकार, रु भनेको हटाउने, अन्धकार हटाउने यस्तो शिक्षित व्यक्तिलाई गुरु भन्ने हो। अहिले गुरु भन्न लायक पीठाधीश, मठाधीश, अर्थात् यहाँका धर्मका ठेकेदारहरू, अर्थात् यहाँ विभिन्न यो विश्व हिन्दू महासङ्घ चाडासित जोडिएका या विभिन्न धार्मिक सङ्गठन खोलेर यस्तो हो र उस्तो हो भन्दै हिँड्नेहरू, यिनीहरू घर बनाउने, पैसा कमाउने र हिन्दुत्वको लागि केही पनि नगर्ने मात्रै काम गरेको देखिन्छ। यिनीहरूले केही लछार बाटो लाउनेवाला छैनन्।
यो हाम्रो राजनीति भयो, हाम्रो धार्मिक क्षेत्र भयो, सबै क्षेत्र तहस नहस भएको छ। हामी अयोग्य भएरै हो कि हाम्रो देश चलाउने मान्छेहरू नै कमजोर भएका हुन् कि के कारणले यस्तो भएको?
यो देश नेपाली पारामा गयो, गोर्खाली पारामा गयो। कारण गण्डक क्षेत्रका गोर्खालीले बनाएको यो नेपाल भूमि, यो गोर्खा अधिराज्य हो। षड्यन्त्रपूर्वक नेपाल लेखियो, त्यो पनि खेदपूर्ण छ भनेर मैले पहिलेदेखि भन्ने गरेको छु, त्यो पनि ठिकै छ। अब हामीले एक्सेप्ट गर्नुपर्छ, किन त कानुन त हामी नेपाल देशभित्र छौँ। तर गण्डक क्षेत्रका गोर्खालीले बनाएको देश, हिजोको दिन हेर्नुहोस्, राष्ट्रिय विभूतिहरू 17वटामा 10वटा गोर्खाली नै छन्। किन भन्दाखेरि यो गोर्खालीले बनाएको देश हो, गोर्खालीलाई जति माया यो देशको माया कसैलाई पनि हुँदैन। तर गोर्खालीहरू पनि पछिल्लो कुरोमा के भए, कोही माओवादी, कोही काङ्ग्रेस, काङ्ग्रेस नि कस्तो अमेरिकाको जस्तो डेमोक्रेसी भएको काङ्ग्रेस अरे, अनि हामी डेमोक्रेट अरे, तर डेमोक्रेटको ड पनि थाहा नभएका र कसरी राज्य गर्नुपर्छ नि थाहा नभएका, अनि कम्युनिस्टहरू कम्युनिस्टको क पनि थाहा नभएका, तर कम्युनिस्टका नामधारी कम्युनिस्टहरूले देश बिगारे। किन भन्दाखेरि यिनीहरूमा गोर्खालीपन छैन, नेपालीपन छ। नेपालीपन भनेको अहिलेको छाडापन। जब गोर्खालीपन अर्थात् गोर्खाका मानिसहरूले, गण्डक क्षेत्रका मानिसहरूले राज्य सत्तामा धर्मसङ्गत यदि राज्य गरेको खण्डमा नेपाल फेरि पहिलेभन्दा शक्तिशाली हुन सक्छ।
जस्तो अघि पनि तपाईँले भन्नुभयो, एक दिन फेरि गोर्खालीहरू जाग्नेछन् र धर्मराज्य स्थापना गर्नेछन् भन्नुभयो, त्यो चाहिँ कसरी र कहिले होला त्यो?
त्यो ब्याड टाइमको पनि ब्याड टाइम आयो भने त्यसलाई गुड टाइम हुन्छ अरे क्या, ब्याड टाइमको पनि नराम्रो समय आउँछ अरे क्या। हो, त्यस्तै अहिलेको यो नराम्रो समय एउटा लगभग लगभग चरम सीमा नागिसकेको छ। यो चरम सीमा नागिसकेको ब्याड टाइममा यो ब्याड टाइमलाई पनि माफ गर्नको लागि एउटा गोर्खाली बहादुर सुपुत्र जन्मनेछ र अब छिट्टै हाम्रै समयमा मलाई जहाँसम्म लाग्छ यो देश सुधार्ने एउटा गोर्खाली जन्मनेछ र उसैले यो देशको स्थितिमा सुधार ल्याई हाम्रो अन्तर्राष्ट्रिय जगतमा हाम्रो छवि उच्च बनाउनेछ। नत्र अहिले हाम्रो पासपोर्ट तपाईँ कुनै पनि देश जानुहोस्, सबैभन्दा संसारको सबैभन्दा घृणित र सबैभन्दा सस्तो पासपोर्ट बन्न पुगेको छ। त्यो अवस्थाबाट माथि लिएर आउनको लागि यसमा गोर्खालीको शासनै हुनुपर्छ। गोर्खाली पनि छेत्री ब्राह्मण, मैले शासन गर्ने होइन, ब्राह्मणले सल्लाह दिने हो। कसैले केही बिगार्न लाग्यो भने हामीले सुझाव दिने हो, तर ब्राह्मणले शासन गर्ने होइन, गोर्खाली गण्डक क्षेत्रको छेत्रीको छोराले शासन गर्नुपर्छ। र यो देश तत्काल नहोला तर निकट भविष्यमा यो देश संसारकै एसियाकै शक्तिशाली मुलुक बन्न सक्छ। हामीसँग सबै कुराहरू छन् तर केही पनि छैन भन्ने देखाइन्छ। किन हामीले चलाएको छैनौँ? यहाँ विदेशी एजेन्टहरूले यस्तै नेपाली पाराले चलाइएको छ, गोर्खाली पाराको आवश्यक छ।